नमस्कार। अहिले हजुरहरू युजफुल जापानिज अपडेट हेरिरहनु भएको छ। विभिन्न समयमा विभिन्न अपडेटहरू र शिक्षामूलक ज्ञानमूलक भिडियोहरू बनाउने क्रममा आज मैले हजुरको लागि एउटा अपडेट दिनको लागि यो भिडियो बनाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन हुन अनुरोध गर्न चाहन्छु र यस्तै यस्तै नयाँ भिडियोहरू अरूसम्म पनि पुगोस् भन्नको लागि चाहिँ भिडियोलाई सेयर गर्न अनुरोध गर्न चाहे। यति भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ, तपाईहरू नेपालमा के को बारेमा पढिरहनु भएको छ, जस्तै कि अब जापान आउनुभन्दा अगाडि चाहिँ के गर्ने, कुन भिजामा आउने भनेर पढिरहनु भएको छ र कुन भिजामा आउँदै हुनुहुन्छ। र आज चाहिँ मैले SSW visa, specified skill visa या गिजिनकोकु भिजा, जसलाई चाहिँ नेपालमा ब्याचलर भिजा भनेर पनि चिनिरहेको छ, त्यो भिजा, दुईवटा भिजामध्ये चाहिँ कुन भिजामा आउँदाखेरि चाहिँ हजुरहरूलाई सही हुन्छ र कुन भिजा चाहिँ राम्रो हुन्छ र कुन भिजामा आउँदाखेरि चाहिँ पछिसम्मलाई सजिलो हुन्छ भन्ने कुराको बारेमा चाहिँ तुलना गरेर देखाउन अथवा बुझाउन चाहन्छु। अब यसमा चाहिँ मैले यही भिजा राम्रो भनेर चाहिँ यो भिडियोमा मैले भन्दिनँ, किनकि तपाईँहरू यो भिजामा आउँदै हुनुहुन्छ भने ए यो मान्छेले चाहिँ यो भिजा राम्रो यो भिजा नराम्रो भन्यो भन्दा पनि मैले चाहिँ यो भिजामा आउँदाखेरि यस्तो यस्तो हुन्छ र यो भिजामा आउँदा चाहिँ यस्तो यस्तो हुन्छ है भन्ने कुरा चाहिँ यो भिडियोमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। सुरुमा त SSW visa. SSW भिजामा चाहिँ विभिन्न सेक्टरहरूमा अहिले खुलिरहेको छ। नेपालमा विशेष गरी नेपालबाट आउने केसमा चाहिँ अहिलेको केसमा नर्सिङ केयर गिभर, खाइगोको भिजा, त्यस्तै फुड सर्भिसको भिजा, त्यस्तै अर्को भनेको एग्रिकल्चरको, यो तीनवटा चाहिँ प्रमुख रूपमा अहिले पहिलेदेखि नै सुरु भइरहेको भिजा तीनवटा सेक्टरमा चाहिँ खुलेको छ। त्यस्तै अर्को रहेको छ गिजिनकोकु भिजा भन्ने छ। गिजिनकोकु भिजामा जसलाई नेपालमा ब्याचलर भिजा भनेर व्यापक रूपमा प्रचार गरिएको छ, त्यो भिजामा आउनको लागि चाहिँ ब्याचलर पास भएको हुनुपर्छ भन्ने छ। र भाषा चाहिँ खासै चाहिँदैन, धेरै चाहिँदैन भन्ने N5 पढेर आउने प्लस N4 गरेर आउनेहरू पनि धेरै हुनुहुन्छ। अब त्यस्तो केसमा चाहिँ पछि प्रब्लम पर्न सक्छ, भाषाको प्रब्लम चाहिँ पर्न सक्छ। र अब यसमा चाहिँ सुरुमा मैले अब गिजिनकोकु भिजाभन्दा अगाडि चाहिँ SSW भिजाको कस्तो भिजा हो र कसरी आउन सकिन्छ भन्ने चाहिँ यदि हजुरहरूलाई थाहा छैन भने यो बारेमा सुरुमा यसलाई चाहिँ मैले व्याख्या गरेर हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। SSW visa भनेको चाहिँ जापान सरकारले जापानमा कामदारको अभाव भएको कारणले गर्दाखेरि चाहिँ खुलाएको एउटा भिजा हो। स्पेसिफाइड स्किल भिजामा चाहिँ दुईवटा स्टेपहरू रहेको छ, स्पेसिफाइड स्किल भिजा 1 र स्पेसिफाइड स्किल भिजा 2 गरेर। अब नर्मली सुरुमा आउने भनेको चाहिँ स्पेसिफाइड स्किल भिजा SSW 1 भन्ने भिजामा चाहिँ आउने हो। तोकुतेई गिनो गो इचिगो भनेर भन्छ। 1 वाला भिजामा चाहिँ नेपालबाट जापान आउनुहुन्छ। त्यसको लागि चाहिँ रिक्वायरमेन्ट भनेको N4 level pass भएको हुनु पर्यो। त्यस्तै अर्को भनेको चाहिँ स्किलमा चाहिँ अब तपाईँ कुन सेक्टरमा आउँदै हुनुहुन्छ त्यो सेक्टरको स्किलको एक्जाम चाहिँ दिनुपर्ने हुन्छ। त्यो पास भइसकेपछि यो दुईवटा कुरा छ भने चाहिँ त्यसमा एजुकेसन चाहिँ आवश्यक परेन। जस्तै कि तपाईँ स्कुलमा पढेको एकाडेमिक एजुकेसनको चाहिँ आवश्यकता परेन, पढ्नु भए पनि भयो र नपढ्नु भए पनि भयो। पढ्नु भयो भने झनै राम्रो, यदि छैन भने पनि तपाईँ आउन सक्नुहुन्छ इचिगो भिजामा चाहिँ। अब यसको अवधि भनेको चाहिँ 5 वर्षको हुन्छ। अब 5 वर्ष पछाडि चाहिँ जस्तै कि तपाईँहरूले यदि त्यो समय बिचमा चाहिँ तपाईँहरूले SSW 2 भिजामा चेन्ज गर्न सक्नुभयो भने, जस्तै कि एग्रिकल्चर र फुड सर्भिसमा आउनेहरूले चाहिँ SSW visa 2 को एक्जाम पनि अहिले जापानमा खुलेको छ, त्यो भिजा चाहिँ दिन सक्नुहुन्छ। त्यस्तै अर्को भनेको खाइगो भिजामा, नर्सिङ भिजामा आउनेहरूले चाहिँ 3 वर्ष पछाडि चाहिँ खाइगो फुकुसिसी केक्का कोक्का सिकेम भनेर चाहिँ नेसनल एक्जाम हुन्छ खाइगो फुकुसिसीको चाहिँ हैन, त्यो एक्जाम चाहिँ पास गर्न सक्नुभयो भने चाहिँ त्यस पछाडि खाइगो भिजा भनेर लाग्छ, त्यो पनि SSW 2 level बराबरको हुन्छ। त्यो गरेर चाहिँ तपाईहरुले 5 वर्ष पछाडि पनि लामो समय बस्न सक्ने, SSW 2 मा चेन्ज गर्न सक्ने भन्ने छ।
अब SSW2 मा चेन्ज गर्ने भनेर फेरि नेपालबाट मिल्छ भनेर त्यसै आएर मिल्ने चाहिँ होइन, त्यसको लागि मेहनत गर्नुपर्ने हुन्छ र समय लाग्छ। आउने बित्तिकै चेन्ज गर्न मिल्छ भनेर अरूको कुराको लैलैमा लागेर चाहिँ त्यसरी सकिँदैन, मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ यसमा भनेको चाहिँ नर्मल्ली सेलरीको कुरा गर्नु पर्दाखेरि चाहिँ 16 मानभन्दा माथितिरको बेसिक सेलरी दिएको पाइन्छ र यो भनेको चाहिँ सिटी अनुसारले फरक, कम्पनी अनुसारले फरक र तपाईहरुले न्यूनतम पाउने सेलरी भनेको चाहिँ जापान सरकारले तोकिएको न्यूनतम सेलरी चाहिँ तपाईहरुले जुनसुकै ठाउँमा गए पनि जहाँसुकै गए पनि पाउनुहुनेछ जापानको केसमा चाहिँ। अर्को छ अब फुड सर्भिस अनिखेर नर्सिङ केयर गिभर र एग्रिकल्चरमा नर्मल न्यूनतम सेलरी भनेको चाहिँ 16 मानभन्दा माथि नै हुन्छ, अब त्यो कम्पनी हेरेर हुन्छ। अब फुड सर्भिसको केसमा चाहिँ अलिकति महँगो अथवा अलि धेरै तलब दिन्छ, अलि सेलरी चाहिँ धेरै हुन्छ भन्ने पनि सुनिन्छ। त्यसमा चाहिँ अब ओभर टाइमलाई पनि बिचमा राखेर, जस्तै कि सेलरी दिने सेलरीमा चाहिँ ओभर टाइमलाई पनि राखेको हुनसक्छ, त्यस्तो केसमा चाहिँ हेर्नुपर्छ। जस्तै कि मिनासी जाङ्ग्यो भन्ने हुन्छ, त्यो चाहिँ जस्तै कि 20 घन्टा 40 घन्टाको चाहिँ तपाईँहरूलाई ओभर टाइम चाहिँ अलरेडी तपाईँको नर्मल सेलरीमा नै गाभेर राखेको हुने कारणले गर्दाखेरि चाहिँ सेलरी अलि महँगो भएको अथवा अलि धेरै भएको हैन, अरू सेक्टरभन्दा अलि धेरै भएको जस्तो देखिन्छ। अब त्यसमा त्यो छ कि छैन, सुरुमा नै ओभर टाइम पनि नर्मल रूपमा नै राखिएको छ कि छैन, त्यो कुराहरू हेर्न सक्नुहुनेछ। त्यस्तै अरू केसमा जस्तै खाइको केसहरूमा ओभर टाइम नभएको कारणले गर्दाखेरि अलिकति तल थोरै देखिन्छ हैन, मन्थमा आउने सेलरी चाहिँ थोरै देखिएको हुनसक्छ। त्यस्तै एग्रिकल्चरको केसमा पनि अब ओभर टाइम राखिएको छ कि छैन त्यो कुरालाई हेरेर चाहिँ सेलरी हुन्छ। न्यूनतम सरकारले तोकेको तलब चाहिँ तपाईहरुले पाउनुहुनेछ। सेलरीको केसमा चाहिँ SSW को केसमा यो छ। त्यस्तै भनेको 5 वर्षको भिजा हुन्छ। 5 वर्षको भिजामा 1 वर्षको रिन्युअल भिजा, एक एक वर्षमा रिन्यू गरिरहनु पर्ने भिजा चाहिँ SSW इचिगोमा लाग्छ, यो रहेको छ। अब SSW मा आएर लामो समयसम्म बस्ने भन्नेको केसमा चाहिँ SSW 2 मा चेन्ज गर्न सक्नुभएको केसमा बस्न सक्नुहुनेछ। यो भिडियो बनाउने अवस्थासम्म चाहिँ SSW 1 मा चाहिँ 5 वर्षसम्म बस्न पाइन्छ भन्ने छ, त्यसमा कुनै पनि परिवर्तन भइसकेको छैन अहिले। अब जस्तै कामदारको अभावको कारणले गर्दाखेरि पछि सरकारले चाहिँ अब SSW 1 मा पनि लामो समय बस्न पाउँछ भन्ने रुल्स पनि निकाल्न सक्छ, त्यसको सम्भावना पनि छ, तर अहिले चाहिँ त्यस्तो कुरा आएको छैन। यो त भयो SSW को कुरा। त्यस्तै गिजिनकोकुको कुरा रहेको छ। गिजिनकोकु भिजा, ब्याचलर भिजा, जुन नेपालमा ब्याचलर भिजा भनेर एकदमै प्रचार गरिएको छ, एकदमै प्रसिद्ध नै छ भन्दा पनि फरक नपर्ला। अब SSW visa वा गिजिनकोकु भिजा भनेर भन्दाखेरि चाहिँ अब मैले गिजिनकोकुको बारेमा चाहिँ भन्दाखेरि गिजिनकोकु भिजामा आउनको लागि सर्वप्रथम त तपाईँले नेपालको ब्याचलर पास गरेको हुनुपर्छ। ब्याचलर पास गरेको हुनुहुन्छ र भाषाको थोरै ज्ञान छ भने चाहिँ नेपालबाट जापानमा गिजिनकोकु भिजामा आउन सकिन्छ भनेर भनिन्छ। अब गिजिनकोकु भिजाभित्र पनि विभिन्न सेक्टरहरू रहेको छ, जस्तो कि इन्जिनियरिङ पढ्नु भएको छ नेपालमा, इन्जिनियरिङ पछाडि चाहिँ गिजिनकोकुमा यहाँनिर इन्जिनियरिङ स्पेसालिस्टको रूपमा आउन खोजिरहनु भएको छ, त्यो मिल्छ। त्यस्तै अर्को छ ह्युम्यानिटिज एन्ड सर्भिस भन्ने छ। ह्युम्यानिटिजवालामा चाहिँ जस्तै कि तपाईँको के हुन्छ भने यो गिजिनकोकु भित्रको प्रकारहरू पनि धेरै रहेको छ। अब तपाईँले नर्मल्ली आफ्नो नाइयो मिलाएर काम गर्न त आउनुहुन्छ, त्यसको लागि नेपालबाट आउँदाखेरि धेरै पैसा लिने, धेरै खर्च लाग्ने भइरहेको छ। त्यसको मतलब फेरि जापानमा धेरै पैसा तिर्नुपर्ने गिजिनकोकुमा आउँदाखेरि भन्ने चाहिँ होइन। अब ल्याउने कम्पनीहरू प्लस बिचमा बसेको काम गर्ने मान्छेहरूको चार्जहरूले गर्दाखेरि चाहिँ महँगो हुन गएको हो। यसमा आउँदाखेरि चाहिँ त्यस्तो धेरै पैसा तिर्नुपर्ने भन्ने चाहिँ जापानमा छैन। तर अब ल्याइदिने मान्छे, कम्पनी खोजिदिने मान्छे, बिचमा काम गर्ने मान्छेहरूले चार्ज लिँदा लिँदै चाहिँ महँगो भएको भिजा हो। केही हद रूपमा चाहिँ SSW भन्दा सिधै गिजिनकोकु भिजामा आउँदाखेरि यहाँ आएर केही हदसम्म राम्रो हुन्छ, एउटा पोजिसनको हिसाबले पनि राम्रो हुन्छ, तपाईँको ज्ञानको हिसाबले होइन, त्यो भिजा भनेको चाहिँ कस्तो मान्छेले पाउने भिजा हो, ज्ञानको हिसाबले पनि अलि राम्रो हुन्छ। तर त्यो राम्रो हुन्छ भनेको केसमा चाहिँ तपाईँले आउँदाखेरि लगानी गर्नुभएको पैसा कति पर्छ। जस्तै कि एसएसडब्लुमा आउँदाखेरि चाहिँ एसएसडब्लुमा लाग्ने लगानी भनेको नर्मल्ली कुनै त फ्री पनि छ है, कम्पनीले सिधै फ्रीमा ल्याउने पनि छ। त्यस्तै अब कम्पनीले फ्रीमा नल्याइकन अब तपाईँले कसै मार्फत आउनु भएको छ भने पनि त्यसमा लाग्ने भनेको 2-3 लाख रुपियाँ, 1.5 लाख, 1.5 लाखदेखि लिएर गएर 2.5 लाख, 3 लाख सबैभन्दा महँगो त्यति होला अहिलेको अवस्थामा। त्यति तिरेर जापान आउनुहुन्छ एसएसडब्लु भिजामा। अब गिजिन कोकुको लगानी भनेको चाहिँ नर्मल पनि 7-8 लाखभन्दा मासतिर नै छ है। सबैभन्दा सस्तो लिने मान्छेहरूले सस्तो लिएर अथवा सस्तो तिरेर आउनेहरूले पनि 7-8 लाखभन्दा माथि नै तिर्नुभएको छ। महँगोमा त 15-16 लाख तिर्ने मान्छेहरू पनि हुनुहुन्छ। अब यस्तो केसमा चाहिँ जस्तै कि तपाईँको नाइयो मिलिरहेको छैन, नाइयो नमिल्दा मिल्दै पनि विभिन्न ठाउँहरूमा हाल्ने, विभिन्न ठाउँहरूमा चाहिँ एप्लाई गर्ने, त्यसो भयो भने पनि पछि तपाईँहरूले सुरुमा त भिजा त पाउनु हुन सक्छ र पछि भिजा रिन्यू गर्ने बेलामा जस्तै कि 1 वर्षको पाउनुभयो अथवा 3 वर्षको कति वर्षको पाउनुभयो, त्यस पछाडि रिन्यू गर्ने बेलामा चाहिँ यदि तपाईँको नाइयो मिलेको छैन भने चाहिँ प्रब्लम हुनसक्छ। र तपाईँको अब जस्तै कि कुन सेक्टरमा पढ्नु भएको छ अथवा कुन विषयमा पढ्नु भएको छ र अर्कै सेक्टरमा आउनुभयो र पछि पहिला चाहिँ भिजा पाउनुभयो, पछि रिन्यू गर्ने बेलामा गाह्रो हुनसक्छ। त्यस्तै अर्को भनेको ब्याचलर भिजामा जाने भनेर नक्कली डकुमेन्ट बनाएर सुरुमा भिजा लाग्यो र पछि खाएको निनमा परेर चाहिँ तपाईँको नक्कली डकुमेन्ट देखियो, रजिस्ट्रेसन नम्बर चाहिँ टियुमा नभएको देखियो भने चाहिँ त्यति बेलामा पनि प्रब्लम आउन सक्छ। त्यस्तो केसमा जस्तै कि फ्रड भएको केसमा चाहिँ तपाईँलाई जेल सजाय अथवा कति तिर्नुपर्ने हो, जरिवाना मार्फत कति तिर्नुपर्ने हो त्यो हुनसक्छ अथवा दुवै पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ गिजिन कोकु भिजामा आउँदाखेरि ध्यान दिनुपर्ने कुरा हो। अर्को एउटा पार्ट भनेको चाहिँ कस्तो पनि छ भने जस्तै कि तपाईँ सुरुमा भाषा पढ्दै हुनुहुन्छ, N4 pass गर्नुभयो र स्किलको पनि राम्रोसँग पढेर पास गर्नुभयो भने चाहिँ सुरुमा एसएसडब्लुमा आएर यहाँनिर सस्तोमा अथवा बिना पैसामा पनि गिजिन कोकुमा चेन्ज गर्न पनि सकिन्छ। जापानमा आइसके पछाडि जस्तै कि तपाईँसँग ब्याचलर पनि छ, तपाईँसँग भाषा राम्रो छ भने चाहिँ तपाईँले एसएसडब्लुबाट चाहिँ गिजिन कोकु भिजा जुन ब्याचलर भिजा भनिन्छ त्यो भिजामा पनि आफ्नो नाइयो मिलाएर परिवर्तन गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि जापानमा आएर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अब रहेको छ एसएसडब्लु भिजामा चाहिँ जस्तै कि कुनै पनि एकाडेमिक डकुमेन्टहरू नचाहिने, पढेको कुरा नचाहिने, त्यो कारणले गर्दाखेरि अब जस्तै कि तपाईँले धेरै पढ्नु भएको छैन, पढ्न पाउनु भएको छैन अथवा बिचमा पढाइ छोड्नु भएको छ र तपाईँलाई जापान आउन मन छ भने चाहिँ एसएसडब्लु भिजामा आएर पनि सक्नुभयो। यदि तपाईँहरूले मेहनत गर्नुभयो भने एसएसडब्लु भिजामा आएर गर्न पनि सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा प्लस पोइन्ट हुन्छ र थोरै लगानीमा जापान आउन सक्नुहुन्छ। यदि तपाईँहरू ब्याचलर भिजामा आउने अनि त्यस पछाडि फ्यामिलीलाई पनि 3 महिना 6 महिना पछाडि लिएर आउन खोज्नुहुन्छ र लामो समयसम्म केही पनि परिवर्तन नगरिकन त्यही भिजामा बस्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ ब्याचलर भिजा तपाईँहरूको लागि बेस्ट हुनसक्छ र त्यसको लागि चाहिँ फेरि अलिकति लगानी महँगो पर्न सक्छ। यदि जस्तो कि तपाईँहरूलाई राम्रोसँग काम गरिदिने र लगानी कम पनि छ, तपाईँसँग ब्याचलर भिजा छ, भाषाको राम्रो ज्ञान छ भने चाहिँ तपाईँहरूले ब्याचलर भिजामा पनि आउन सक्नुहुनेछ। र अर्को व्यक्ति जस्तै कि पढ्दै नपढेको व्यक्तिहरूको लागि र भाषा पढ्न सक्ने तर एकाडेमिक डकुमेन्टहरू चाहिँ नभएको व्यक्तिहरूको लागि चाहिँ एसएसडब्लु सबैभन्दा उत्तम भिजा हुन सक्छ। र अब जस्तै कि तपाईँहरूलाई कुन भिजामा आउने भनेर चाहिँ तपाईँहरूले आफूले मूल्याङ्कन गरेर आफू कतिको सक्छु र आफूसँग कुन कुन डकुमेन्टहरू छ भनेर चाहिँ त्यो कुरा विचार गरेर चाहिँ एसएसडब्लु या ब्याचलर भिजा कुन रोज्ने भनेर चाहिँ आफूले विचार गर्न सक्नुहुनेछ। त्यस्तै अब जुनसुकै भिजामा आइसके पनि जापानमा भनेको भाषाको आवश्यकता एकदमै छ। भाषा भनेको चाहिँ एकदमै आवश्यक पर्छ। त्यो कारणले गर्दाखेरि N5 पढ्दा पढ्दै गिजिन कोको भिजा एप्लाई गरिदिन्छु भनेर तपाईँको जस्तै कि भिजा पनि एप्लाई गरियो, अब भाषा पनि नचाहिने कारणले गर्दा कम्पनीले पनि यताउता गरेर कम्पनीले पनि लिएर भिजा आयो, पछि तपाईँलाई यहाँ आएर चाहिँ एकदमै गाह्रो हुन्छ। जापानमा आइसके पछाडि भाषा बोल्न नजानेर भाषाको अभावको कारणले गर्दाखेरि एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि भाषाको ज्ञान अलिकति राम्रो बनाएर भाषा अलि बोल्न सक्ने भएर सकेसम्म नेपालबाट N3 गरेर आउनुभयो भने है, N3 गरेर आउनुभयो भने चाहिँ तपाईँलाई यहाँ आएर पनि सजिलो हुन्छ, कम्युनिकेसन गर्न सजिलो हुन्छ र त्यस्तो अप्ठ्यारो केही पनि पर्दैन।
तपाईँले जस्तै केही जान्नु भएन भने पनि आफूले सोध्न सक्नुहुन्छ, बुझ्ने मान्छेसँग सोध्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। र एसएसडब्लुको केसमा अथवा गिजिनको कुकको केसमा, यो दुवै केसमा चाहिँ यो कुरा गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। एसएसडब्लुको भनेको एन4 चाहिँ रिक्वायरमेन्ट नै हो, एन4 चाहिँ हुनैपर्छ। यदि तपाईँसँग एन4 भन्दा पछाडि पनि जस्तै कि एप्लाई गर्ने समयमा एन4 पढिसके पछाडि एन3 पनि पढ्नु भएर पास भएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ, यहाँ आएर काम गर्नको लागि एकदमै सजिलो हुन्छ। त्यस कारणले जापान आउँदै हुनुहुन्छ भने चाहिँ एप्लाई गर्यो, पास भयो, अब त किन पढ्नु पर्यो र भन्ने हिसाबले भन्दा पनि जापान भनेको चाहिँ भाषाको एकदमै आवश्यक भएको देश हो भनेर विचार गरेर पहिले नै यहाँको बारेमा बुझेर कस्तो ठाउँमा जाँदैछु, कस्तो ठाउँ छ, के के हुन्छ भन्ने कुरा चाहिँ विचार गरेर त्यहाँको अवस्था, त्यहाँको कम्पनी कस्तो ठाउँमा रहेको छ भन्ने कुराहरू चाहिँ विचार गरेर आउनलाई अनुरोध गर्दछु। यदि तपाईँहरूसँग त्यस्तै एसएसडब्लु र ब्याचलर भिजाको बारेमा कुनै पनि क्वेसनहरू रहेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।